नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसकी नेत्री उसा गुरुङ। गुरुङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय राजनीतिक गतिरोध अन्त्य र संविधान संशोधनका लागि संशोधन प्रक्रियाको लागि यहाँको पार्टीले छलफल जारी राखेको छ। अहिले के भइरहेको छ?
त्यो संसदमा चाहिँ प्रस्ताव गएको छ। अब आन्तरिक रूपमा चाहिँ सबै पार्टीहरूसँग चाहिँ छलफललाई चाहिँ तीव्र रूपमा अगाडि बढाइरहेको अवस्था छ अहिले।
अस्ति मात्रै नेपाली कंग्रेसले मधेशी मोर्चासँग छलफल गरेको छ। अब निकासको बाटो के के प्रयास भइरहेको छ मोर्चा र कंग्रेसको बीचमा?
अब यसलाई चाहिँ सकेसम्म चाहिँ अधिकतम सहमति गरेर चाहिँ राजनीतिक निकासको निम्ति चाहिँ नेपाली कंग्रेसै जिम्मेवार तरिकाले एउटा चाहिँ यो राष्ट्रको ठुलो पार्टी पनि हो र संसदको ठुलो पार्टी भएको नाताले र सरकारमा पनि चाहिँ महत्त्वपूर्ण सहभागिता भएको नाताले पनि नेपाली कंग्रेस के चाहन्छ त भन्दा यो राष्ट्रलाई चाहिँ यो देशमा भएको जति पनि जाति समुदायहरू छ, पहाड, मधेस, तराई, सबैको भावना अधिकतम समेट्ने रूपमा चाहिँ सहमतिबाटै निकास निकाल्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ विभिन्न चरणमा चाहिँ श्रद्धेय पार्टी सभापतिज्यू लगायत आदरणीय नेताज्यूहरू चाहिँ अहिले चाहिँ आन्तरिक छलफलको तयारीमा चाहिँ हुनुहुन्छ।
अस्तिको छलफलमा कंग्रेस र मोर्चाका नेताहरूले सामूहिक छलफलमा समस्या समाधानका लागि संविधान संशोधन अघि बढ्ने भनेर सहमति जनाएका छन्। संविधान संशोधन मार्फत नै अघि बढ्ने भनेरै त संसदमा के अरे संविधान संशोधन विधेयक लगिएको होला र लग्ने तयारी गरिएको होला बाँकी विधेयकहरू। फेरि त्यसै विषयमा दोस्रो पटक सहमति जनाउनु पर्ने कारण के थियो?
होइन, यसमा अब प्रमुख प्रतिपक्षी दल लगायत अन्य दलहरूसँग पनि चाहिँ अब यो संविधान कार्यान्वयन गर्ने तहमा जस्तै निर्वाचनको तयारीहरू चाहिँ भइरहेको अवस्था छ। धेरै विधेयकहरू अब निर्वाचनको निकासको निम्ति संसदले विधेयकहरू पनि पास गरिसकेको अवस्था छ र सबैसँग चाहिँ छलफल गरेर अब 100मा 100% सहमति हुन्छ त्यो त सम्भवै छैन संसारको कुनै पनि मुलुकहरूमा। त्यस कारणले अधिकतम सहमतिकै र भरसक वार्ता र संवादबाटै चाहिँ द्वन्द्वरहित हिसाबले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ मेलमिलाप गरेरै जाने नीति चाहिँ नेपाली कंग्रेसले लिएको हुनाले केही समयहरू लाग्नु चाहिँ यसलाई चाहिँ हामीले स्वाभाविकै ठान्नुपर्छ।
तपाईँले भने जस्तो प्रक्रियाबाट अघि बढ्न सहज छ अहिले?
होइन, अब समस्याहरू त छन् तर पनि काम गर्दै जाने हो नि, समाधानको उपायहरू खोजी नीति गर्नु पर्यो। त्यो खोज्ने क्रममै अहिले चाहिँ नेताजीहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले केही समय यो वार्ता र संवादको निम्ति खर्चिँदाखेरि दीर्घकालीन रूपमा राष्ट्रलाई चाहिँ अब मुलुकले निकास पाउँछ, जनतालाई हित हुन्छ, राष्ट्रलाई हित हुन्छ भने किन छलफल नगर्ने भन्ने कुरा
अहिले नेपाली कंग्रेस प्रमुख सत्ता साझेदार दल पनि हो र देशको अन्य समस्याका विषयमा सरकारले सक्रियता लिन सकिरहेको छैन। भूकम्प प्रभावितदेखि लिएर विभिन्न क्षेत्रका समस्या जस्ताका त्यस्तै छन्। किन दबाब दिइराखेको छैन नेपाली कंग्रेसले? कि संविधान संशोधन मात्रै एउटा समस्याको समाधान हो त?
होइन। यसमा पनि अहिले भूकम्प यो पीडितहरूको चाहिँ नागरिकहरूको राहत पुनर्निर्माणको विषयमा सरकारले चाहिँ एक्टिभली काम गरिरहेको यहाँलाई पनि महसुस छँदैछ। त्यो प्राधिकरणको सिओ नियुक्तिदेखि लिएर अब होइन, पहिलो चरणको किस्ता लगभग चाहिँ विवाद नभएको ठाउँहरूमा चाहिँ पुरा भयो र
कति एक्टिभली काम गरेको छ? जस्तो सिओ नियुक्ति गर्नु चाहिँ एक्टिभली काम गर्नु हो? कति प्रतिशत किस्ता वितरण गरेको छ पहिलो किस्ताको रकम?
होइन, पहिलो चरणमा पनि कम्तीमा पनि 90% भन्दा बढी चाहिँ गइसक्यो भन्ने कुरा त्यहाँबाट डेटा जुन हामीले डाटा पाए।
डाटा त पाउनु भएको छैन, 20% जति गएको छ होला हामीसँग आएको डाटामा।
होइन, पहिलो चरणमा लगभग अब यो जुन विवादहरू छ नि, जहाँ चाहिँ पीडितहरूको नामहरू पनि फेरि थपिएर आयो अथवा कुनै समस्याहरू भयो भन्ने ठाउँमा चाहिँ पुगेको छैन भन्ने सुनेका छौँ होइन। अन्य ठाउँहरूमा चाहिँ पुगिसक्यो र अब दोस्रो चरणको निम्ति पनि मैले भर्खरै सुनेको चाहिँ के हो भने
त्यो त यो त तपाईँहरूले 45 दिनभित्र चाहिँ पहिलो किस्ताको रकम दिइसक्ने कुरा गर्नुभएको थियो। अब 6 महिना भइसक्यो। 6 महिना र 45 दिनको फरक कति हुन्छ समयको?
होइन, मेरो इन्फर्मेसनमा चाहिँ के छ त भन्दाखेरि भूकम्प पीडित यो प्राधिकरणले चाहिँ फेरि थप बजेटहरू दोस्रो किस्ताको निम्ति 75 करोडभन्दा बढी चाहिँ रकमहरू चाहिँ फेरि चाहिँ सरकारसँग माग गरेको अवस्था छ।
होइन त, त्यही त पहिलो किस्तामै पहिलो किस्ताको रकम 45 दिनभित्र दिने भन्ने कुरा थियो।
तर काम
6 महिना र 45 दिन धेरै फरक छ नि समयान्तर त।
बिचमा प्राविधिक रूपले पनि इन्जिनियरहरूको समस्याहरू, सेवा सुविधा लगायतको केही दिन त उहाँहरूले काम बन्दै गर्नुभयो होइन। अब काम गर्दै जाने दौरानमा नै समस्याहरू देखिने हो। मलाई लाग्छ त्यो विविध यो टेक्निकल प्रब्लमहरूको कारणले गर्दाखेरि केही ढिला भएको हुनसक्छ, तर ढिलो चाहिँ भयो, यसमा चाहिँ म स्पष्ट छु।
तपाईँहरूले त्यो ढिलो भएकोमा चाहिँ तपाईँहरूले किन दबाब दिनुहुन्न भन्ने कुरा हो मेरो।
त्यसमा निश्चितै अब म एउटा सम्मानित सार्वजनिक लेखा समितिको सदस्य पनि भएको नाताले भोलि नै हामीले चाहिँ प्राधिकरणका प्रमुखज्यूहरूलाई चाहिँ भूकम्प पीडित जनताको यो राहत पुनर्निर्माणको चाहिँ अवस्था के छ र किन ढिलाइ भइरहेको छ भन्ने विषयमा चाहिँ हामीले 11 बजीको बैठकमा बोलाएका पनि छौँ भोलि।
भोलि लेखा समितिले राज्यमा भएका विभिन्न अनियमितताको बारेमा पनि अनुगमन गर्ने गर्दछ। अहिले एउटा अख्तियारले 20,000 40,000 घुस लिँदै गरेका कर्मचारीहरूलाई पक्राउ गर्छ, त्यो मात्रै सञ्चार माध्यममा चाहिन्छ। अब 40,000 50,000 घुस खाने कर्मचारीकै कारण देशमा यति धेरै भ्रष्टाचार भएको त होइन होला। किन तपाईँहरूले खोजी गर्न सरकारलाई लेखा समिति मार्फत पनि दबाब दिन सकिरहनु भएको छैन?
पर्याप्त दबाब भएन, त्यो चाहिँ सत्य नै हो। किनभने यहाँलाई थाहा छ सार्वजनिक लेखा समिति करिबन 6 महिना चाहिँ नेतृत्वविहीन अवस्थामा रह्यो र प्रशासनिक हिसाबले पनि त्यहाँको चाहिँ कर्मचारी साथीहरूको पनि बढुवा लगायतको भएर त्यहाँ खाली भयो भने हाम्रो सभापतिजी पनि मन्त्रीज्यू भएर चाहिँ पदोन्नति भएर जानुभएपछि करिब आधा वर्ष 6 महिना चाहिँ हामीले काम गर्नु पाउने अवस्था रहेन र भर्खरै हामीले चाहिँ सार्वजनिक लेखा समितिको सभापति हामीले चयन गरेका छौँ। त्यसपछि चाहिँ हामीले यो युद्ध स्तरमा आक्रामक ढङ्गले चाहिँ कामहरू गर्दैछौँ।
अहिले त 6 महिना त तपाईँहरूले नेतृत्व नपाएर पनि काम गर्न सक्नु भएन, तपाईँको तर्क केही हदसम्म ठिक होला। त्योभन्दा
अनि त्योभन्दा अगाडि त्योभन्दा त्यो गरिरहेका छौँ नि काम।
अघिको समयमा चाहिँ युद्धस्तरमा काम गर्नु भएन नि,
अब मैले फेरिस्त त यहाँलाई चाहिन्छ भने त्यो पनि उपलब्ध गराउन सक्छौँ।
जस्तो भनिदिनु न एक दुई ठाउँमा लेखा समितिको
जस्तै हामीले टेलिकमको विषयमा, एनसेलको विषयमा हामीले भर्खरै मात्रै पनि 15-20 दिन अगाडि पनि फेरि अर्थ मन्त्रालय लगायत सरकारको चाहिँ सरकारलाई चाहिँ हामीले निर्देशन दिएका छौँ कि यो जुन पुँजीगत कर लगायतको जुन लाभ करहरू छ त्यो तुरुन्तै असुल उप गर्नुहोस् भनेर चाहिँ उहाँहरूले 3 महिनाको समय माग्नु, 3 महिना त्यो त सुरुमा त लेखा समितिले उठाएर त्यसलाई हामीले कन्टिन्यू काम गरिरहेका छौँ।
यो विषय त संसदमा पनि उठाएको छ हैन?
लगायतको विषयहरूमा हामीले धेरै इस्युहरू उठाएका छौँ। मलाई लाग्छ माउन्टेन टेलिभिजनलाई राम्रोसँग थाहा छ सार्वजनिक लेखा समिति यस्तो एउटा व्यवस्थापिका संसदको समिति हो जसले आर्थिक हिनामिना र राज्य कोषको दुरुपयोगको विषयमा चाहे 1 रुपियाँ होस्, चाहे करोड रुपियाँ होस्, अरब रुपियाँ होस्, हामी चाहिँ यो उजिरीहरूको आधारमा चाहिँ र सार्वजनिक मिडियामा आएको चाहिँ विषयहरूलाई पनि चाहिँ हामीले प्राथमिकतामा राखेर जनताको
त्यस्तो भए विश्वमा 133औं राष्ट्रमा भ्रष्टाचारको सूचकाङ्कमा मुलुक पर्थ्यो त, तपाईँले भने जस्तै काम भएको भए।
होइन काम त हाम्रो दायित्व र हाम्रो कार्यक्षेत्रको हिसाबले काम गरिरहेका छौँ। यसमा अब अझ बढी यसलाई चाहिँ काममा तीव्रता दिनुपर्नेमा चाहिँ कुनै विमति छैन, काममा तीव्रता दिनु जरुरी छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ नेपाली कंग्रेसकी सांसद उसा गुरुङसँग केन्द्रित रहेका छौँ समसामयिक विषयमा। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ, कुराकानी गरिरहेका छौँ नेपाली कंग्रेसकी सांसद उसा गुरुङसँग। गुरुङजी, यहाँलाई पुनः स्वागत छ। अब यहाँ महिला नेत्री भएको कारणले मैले यो प्रश्न पनि राख्नै पर्यो।
धन्यवाद।
भर्खरै मात्र संसदले 4वटा विधेयक पास गरेको छ, त्यसमध्ये महिलाहरूका लागि एउटा महत्त्वपूर्ण उपलब्धि पनि मान्न सकिन्छ कि स्थानीय तहको निर्वाचनमा 50% महिलालाई कम्पलसरी उम्मेदवार बनाउनु पर्ने भन्ने कुराले अब राजनीतिमा स्थानीय तहमा महिलाहरूको उपस्थिति के हुन्छ यो निर्णयसँगै?
यो भर्खर संसदले पारित गरेको जुन व्यवस्था अनुसार महिला अधिकारको निम्ति महिला समानताको जुन मुद्दा हामीले चाहिँ र हाम्रा पूर्ववर्त नेत्रीहरू अथवा अग्रज महिला नेताहरूले चाहिँ जुन आन्दोलन गर्नुभयो, माग गर्नुभयो र त्यसको उपलब्धि चाहिँ नै मान्नुपर्छ। यसलाई चाहिँ महिला अधिकारको निम्ति नेपालको हकमा चाहिँ यो ऐतिहासिक उपलब्धि हो। हामी सबै महिलाहरूले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। 50% चाहिँ स्थानीय संरचनामा तहमा प्रतिनिधित्वको सुनिश्चितता गरेको छ संविधानमै र अध्यक्ष या अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर भन्नेमा ठुलो हाम्रो चाहिँ माग थियो, लडाइँ थियो। पार्टीहरूसँग चाहिँ हामीले यो संविधान निर्माणकै बेलादेखि चाहिँ हामीले यो यसलाई प्रमुख मुद्दाको
भनेपछि अब धेरै ठाउँमा गभर्नर महिलाहरू आउँछन्।
रूपमा चाहिँ हामीले निर्णायक तहमा महिला अधिकारको चाहिँ समानता होस् भन्ने हाम्रो चाहना थियो। जस्तै राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश चाहिँ हामीले प्राप्त गरिसकेको अवस्था, तर त्यो संवैधानिक पद भयो। अब काम गर्ने ठाउँमै, निर्णय गर्ने ठाउँमै चाहिँ निर्णयको तहमै महिलाहरू चाहिन्छ भनेर भनेका थियौँ।
अहिले
सोही बमोजिम चाहिँ अहिलेको यो विधेयकमा चाहिँ मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष वा उपाध्यक्षमा चाहिँ एक महिला चाहिँ उठाउनै पर्ने भन्ने अनिवार्य चाहिँ उम्मेदवारीको सुनिश्चितता गरेको छ। त्यसको परिणाममा सुनिश्चित गरेको छैन, तर उम्मेदवारीमा चाहिँ कम्तीमा दलहरूले चाहिँ उम्मेदवार प्रस्तुत गर्दै गर्दाखेरि केही दुई पदमध्ये एक पद चाहिँ महिलालाई दिनुपर्ने अनिवार्यता रह्यो।
राज्यले त यो काम गरेर महिलाहरूलाई न्याय दिलाएको छ, सहभागिता अगाडि बढाउन खोजेको कुरा राम्रो छ, तर अब महिलाहरूले यो अवसरको सदुपयोग गर्नको लागि आफूलाई कसरी क्षमतावान बनाउने र तपाईँ जस्ता अगाडि बढेका नेतृहरूले गाउँमा महिलाहरूलाई प्रशिक्षण दिने, कसरी मोटिभेट गर्ने भन्ने कार्यमा के छ तपाईँहरूको जागरण अभियानहरू?
वास्तवमै महिलाको सक्षमताको प्रश्न अथवा हामीले चाहिँ खोजी गर्दाखेरि महिलाहरू असक्षम हुँदै होइन, अत्यन्तै धेरै हरेक आन्दोलन, नेपालको जति पनि परिवर्तनका आन्दोलनहरू भए, यहाँले चाहिँ स्मरण गर्नुभए हुन्छ कि अग्रपन्थीमा चाहिँ महिलाहरू नै थिए। चाहे त्यो प्रजातन्त्र प्राप्तिको आन्दोलन होस्, चाहे महिला अधिकारको आन्दोलन मात्रै नभएर यो राष्ट्रिय जुन यो गणतन्त्र प्राप्तिको आन्दोलनहरू, सङ्घीय गणतन्त्रात्मक मागको निम्ति जुन आन्दोलनहरू भए अथवा 62-63 को आन्दोलनदेखि लिएर 2007 सालको क्रान्तिदेखि लिएर पछिल्लो आन्दोलनसम्म, इभन यो मधेस आन्दोलनमा पनि हेर्नुहोस्, महिलाहरूको चाहिँ स्थान चाहिँ सधैँ आन्दोलनमा अगाडि नै छ। र हरेक सङ्घ संस्थाहरूमा, पार्टीको स्थानीय सङ्गठनहरूमा चाहिँ काम गरेर चाहिँ महिलाहरू अत्यन्तै धेरै चाहिँ प्रतिभा क्षमता चाहिँ उहाँहरूले चाहिँ गेन गरिसक्नु भएको अवस्था छ। मात्रै हामीले अवसर चाहिँ दिनको निम्ति पार्टी नेतृत्वहरूले, राजनीतिक दलहरूले ले चाहिँ जो निर्णय, जो नेतृत्वहरूले चाहिँ कन्जुसाइ गर्नु हुँदैन। हामी त्यही भन्छौँ, महिलालाई अवसर दिनुहोस्। त्यसमा उहाँ अवसर प्राप्त गरिसकेपछि उसले त्यो अवसरलाई कसरी सदुपयोग गर्न सक्छ, तब मात्रै आलोचना या समर्थन अथवा महिलाले गर्न सक्छ कि सक्दैन भन्ने पछि विश्लेषण गरौँ न। हामीले अवसर दिने बेलामा, पुरुषलाई अवसर दिने बेलामा ऊ सक्षम छ कि छैन भनेर पहिल्यै जाँच्छौँ त? जाँच्दैनौँ नि। महिलाको जब कुराहरू आउँछ, एक दुईवटा पदहरू सिर्जना हुन्छ,
होइन, जाँच्ने भन्ने फरक कुरा भयो, तर आफू पनि तयार भइराख्ने कुरा त नराम्रो होइन नि, होइन?
निश्चितै पनि आफू पनि अब त्यो जुन ठाउँहरू चाहिँ अहिले चाहिँ अवसरहरू उपलब्ध हुँदैछ, त्यसमा निश्चितै पनि अब चाहिँ यो राष्ट्र निर्माणको निम्ति अगाडि बढ्नको निम्ति
यस्तो कानुन बनाउने कुरामा त यहाँहरूको दबाब पनि राम्रो छ र कानुन पनि महिला मैत्री बनिरहेकै छ। जस्तो कि 33% महिलाको राज्यका हरेक क्षेत्रमा सहभागिताको सुनिश्चितता संविधानले नै गरिदिएको छ। तर अहिलेको सरकारमा कति प्रतिशत महिला, त्यसमा पनि तपाईँको पार्टीको तर्फबाट कति प्रतिशत महिला, प्रधानमन्त्रीज्यूको नेतृत्वको तर्फबाट चाहिँ कति प्रतिशत महिला र संसदमा कति प्रतिशत महिला अन्तरिम संविधानभन्दा घटेर तल आएको छ?
अब यो चाहिँ अब मानसिकताकै कुरा हो होइन। अब संविधान जारी गरिसकेपछि बनिने संरचनाहरू, चाहे त्यो मन्त्रीमण्डलको संरचना होस्, चाहे अरू कुनै संरचना होस्, त्यहाँ संविधानको भावना अनुसार 33% चाहिँ हुनुपर्ने हो। त्यो कुनै पनि पार्टीहरूले, अहिले मेरो पार्टी मात्रै नभनौँ, कुनै पनि राजनीतिक दलहरूले चाहिँ यो सङ्क्रमणकालीन व्यवस्था अनुसार अहिलेलाई चाहिँ हामीले फेरि लिइहालौँ न त भन्ने मानसिकता चाहिँ देखिन्छ। तर वास्तवमा संविधान जारी गरिसकेपछि बनिने संरचनाहरूमा चाहिँ संविधानकै भावना अनुसार
यो अहिले संविधान संशोधनका लागि यति ठूलो लडाईँ भइरहेको छ राजनीतिक दलहरूका नेताहरूको बीचमा, तर भएको कानुनलाई कार्यान्वयन नगर्दा चाहिँ दबाब दिनेहरू कम छन्। कानुनै कानुन बनाएर के गर्ने, कानुन लागू भएन भने?
अब त्यो यथार्थै हो। यो दुर्भाग्य नै भन्नुपर्छ हाम्रो मुलुकको। हामी नियम कानुनहरूको कमीले अथवा आवश्यकताले चाहिँ कुनै काम गर्न होइन, तर भएका नियमहरूलाई नै कार्यान्वयन गर्न नसक्ने अवस्थामा चाहिँ वास्तवमा सबैको मानसिकता, मैले चाहिँ के भन्छु भने यो राज्यको पुनः संरचनाको हामी चाहिँ अब अन्तिम चरणतिर छौँ। धेरै वर्षदेखि दुईटा संविधान सभाले छलफल पनि गरे, केही संशोधनहरू हुँदै आज चाहिँ यो अवस्थामा हामी छौँ। तर पहिलो कुरा त मानसिक सम्पूर्ण संरचनाकै हामी सबैको मानसिक पूर्ण संरचनामै को चाहिँ आवश्यकता छ भन्ने मलाई लाग्छ। जबसम्म हामी चाहिँ आफ्नो चाहिँ जुन आत्मकेन्द्रित र आफू केन्द्रित, आफ्नो दल केन्द्रित र आफ्नो परिवार केन्द्रित मानसिकताबाट बाहिर आउनु सक्दैनौँ, यो राष्ट्रको निम्ति कसले सोच्ने भन्ने प्रश्न त उठ्छ।
तपाईँको घर त झापा होइन?
हजुर,
अहिले मधेस प्रदेशका कुराहरूले पनि संविधान संशोधनमा सीमाङ्कनको विषयमा स्थान पाएको छ। मधेस केन्द्रित दलका नेताहरूले जोरदारका साथ उठाएका छन्। झापा, सुनसरी, मोरङ, कैलाली, कञ्चनपुर सङ्घीयताको सुरुवातदेखि नै विवादास्पद जिल्लाको रूपमा पनि रहेका छन्। झापावासी के भन्छन् र तपाईँ जस्ता ताप्लेजुङ भोजपुरबाट झापामा जोड्नुभएका गुरुङ मगरहरू के भन्छन् मधेस प्रदेशको बारेमा?
होइन, झापा त वास्तवमा विवाद छैन भन्ने मलाई लाग्छ। मधेसका जुन आन्दोलनहरू भए, कुनै पनि आन्दोलन झापामा एक मधेस एक प्रदेश अथवा त्यो खालको आन्दोलन चाहिँ भएको छैन। यति
एक मधेस एक प्रदेशमा जान राजी
होइन, त्यस्तो आन्दोलनै भएको छैन, मागै भएको छैन त्यहाँ।
किन होला?
झापाकै सन्दर्भमा भन्नुपर्दाखेरि त्यहाँको आम नेपालीहरू जुनसुकै जाति समुदायको होस् होइन, सबै चाहिँ उत्तरतिर चाहिँ हामी यो रिसोर्सेसको हिसाबले पनि प्राकृतिक स्रोत साधन र एउटा चाहिँ सामर्थ्यवान प्रान्तको बासिन्दा हुने तीव्र इच्छा भनौँ न, र त्यो चाहिँ भविष्यमा पनि राम्रो हुन सक्ने सन्ततिहरूको निम्ति, राष्ट्रको निम्ति पनि भनेर चाहिँ झापालीहरू चाहिँ यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति होइन, झापा यस्तो जिल्ला हो जहाँ चाहिँ आदिवासीहरूको चाहिँ अत्यन्तै ठुलो बाहुल्यता भएको, सन्थालहरू, धिमाल, मेचे, दनवार लगायतको चाहिँ किसानहरू भएको र क्षेत्री ब्राह्मणहरू पनि, गुरुङ, मगर, तामाङ, राई, लिम्बू सबै जाति समुदायहरू बसोबास गर्ने मलाई लाग्छ नेपालको कुनै जिल्ला छ भने त्यो झापा पनि एउटा प्रमुख जिल्ला हो, आदिवासीको भूमि हो अथवा सबै जातिको मिश्रित बसोबासको एउटा थलो हो।
प्रमुख जिल्ला
र त्यहाँ यति मेलमिलाप, यति एकता छ कि झापा, सिङ्गो झापा चाहिँ उत्तरतिर जाने भन्ने कुरा चाहिँ त्यो भएर नै अहिले संविधानमा पनि एक नम्बर प्रदेशमा एकदमै दुइटै
हिमालसँग उच्च पहाडी जिल्लासँग जोडिन तपाईँहरू आतुर हुनुहुन्छ।
राष्ट्रको चाहिँ सीमाङ्कनसँग हामी चाहिँ ओपन बोर्डर, यो बोर्डरसँग चाहिँ हामी टच भएर रहन चाहन्छौँ। किन
झापामा आन्दोलन नभए पनि झापाको विषयलाई लिएर आन्दोलन भइरहँदा झापावासीका प्रतिक्रिया के हुन्छन्?
होइन झापा,
तपाईँ खुद त्यहाँको सांसद हुनुहुन्छ, तपाईँको प्रतिक्रिया के हुन्छ?
होइन झापा त यस्तो मैले फेरि भने, झापा फेरि यस्तो अर्को उदाहरण पनि बन्यो विगतमा कि सबै पार्टीहरूले, जस्तै तराई मधेस केन्द्रित दलहरूले एक मधेस एक प्रदेशभन्दा झापादेखि नै जोडेर ल्याउनुहुन्छ भने तत्कालीन माओवादी पार्टी, अहिलेको माओवादी केन्द्रले चाहिँ अब झापालाई चाहिँ कोच प्रदेश भनेरै उहाँहरूले चाहिँ नामाङ्कन गर्नुभएको थियो।
सरकार प्रमुख अहिले
अब लिम्बुवानको हिसाबले अब त्यहाँको चाहिँ रैथाने अब उहाँहरूले चाहिँ यो लिम्बुवान भूमि हो भनेर पनि दाबी गरेको अवस्था पनि हो नि त। त्यस कारणले त्यो यस्तो एउटा जिल्ला रह्यो कि सबैको दाबी चाहिँ त्यहाँ चाहिँ हाम्रो हो है भन्ने एउटा अपनत्व अथवा स्वामित्व लिन चाहने चाहिँ सबैको रह्यो। तर यसले उदाहरण झापाले विगतदेखि फेरि पनि भविष्यमा पनि त्यो उदाहरण कायम रहन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अहिले लिम्बुवानको दाबी के छ?
अब उहाँहरूले 9 जिल्ला भन्नुभएको थियो होइन, पूर्वाञ्चलमा त 14वटा जिल्लाको चाहिँ अहिले पूर्वाञ्चल प्रान्त चाहिँ प्रस्तावित 1 नम्बर प्रदेशको रूपमा रहेको हुनाले मलाई लाग्छ लिम्बुवान पार्टी र लिम्बुवानसँग सम्बन्ध आदरणीय नेताहरूले पनि यो जुन प्रस्तावित प्रान्तलाई चाहिँ अस्वीकार गर्नुभएको जस्तो मलाई लाग्दैन। र किन पनि हो भनेदेखि यो प्रान्त नम्बर, प्रदेश नम्बर 1 चाहिँ दुइटै उत्तरतिर चाइना र दक्षिणतिर चाहिँ भारतसँग चाहिँ बोर्डर टच हुन्छ। त्यो हुने बित्तिकै हामीले चाहिँ यो इन्टरनेसनल बिजनेसहरूमा पनि त्यहाँको जनताले चाहिँ भोलि चाहिँ त्यो अवसर स्थानीयहरूले पाउन सक्ने र साधन स्रोतको हिसाबले पनि अब तराईको भूमि अन्नको भण्डार अथवा उत्पादनको भण्डार रहन्छ भने हिमाल पहाडको चाहिँ जडीबुटी लगायतको चाहिँ जलस्रोतको चाहिँ हामीले हाइड्रो पावर प्रोजेक्टहरूदेखि लिएर धेरै कुरा सम्भावनाहरू चाहिँ त्यो प्रदेशलाई सामर्थ्यवान बनाउने, त्यहाँको जनतालाई चाहिँ समृद्धिको दिशामा अथवा चाहिँ सबैलाई चाहिँ त्यो दिशामा लानको निम्ति चाहिँ त्यो प्रदेश यदि त्यो खण्डमा यथावत रहेको खण्डमा चाहिँ निश्चितै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ र समग्र राष्ट्रकै। तर अहिले हामी विभाजित कसरी भइरहेका छौँ भने कसैले मधेसको निम्ति मात्रै सोच्ने, कसैले पहाडको निम्ति मात्रै सोच्ने, कसैले हिमालको निम्ति मात्रै सोच्ने, भौगोलिक हिसाबले भन्ने हो भने, अब जातीय हिसाबले भन्ने हो भने अब कसैले आदिवासी जनजातिको निम्ति मात्रै, कसैले ब्राह्मणहरूले चाहिँ आफ्नो समुदायको निम्ति मात्रै, दलितहरूले सोच्नु चाहिँ स्वाभाविकै छ, किनभने उहाँहरू चाहिँ सामाजिक हिसाबले पनि चाहिँ विभेदमा भएको हुनाले स्थानीय तहको संरचनामा चाहिँ प्रत्येक वार्डबाट चाहिँ 2 महिला हुनेमा 1 दलित महिला अनिवार्यको पनि व्यवस्था गरेको छ।
विभेदमा छन्।
यो पनि ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
तपाईँले भने जस्तो नेतृत्वले जात जाति भाषाभाषी धर्मावलम्बी क्षेत्रताको हिसाबमा सोच्ने हो, त्यतिमा मात्रै फोकस हुने हो भने देशको स्थिति के होला?
त्यसकारणले
देशको लागि सोच्ने कसले?
होइन ठिक छ, आफ्नो समुदायको निम्ति आफ्नो पार्टीको निम्ति सोच्नै हुँदैन भन्ने चाहिँ होइन, तर सीमित मात्रामा सोचिदिन पर्यो। सबैभन्दा प्रमुख कुरा त राष्ट्र हो नि त, जनता हो नि त, आम नेपाली जनता हो नि, सबै भाषिक समुदायहरू, जातीय समुदायहरू, भौगोलिक विविधतामा चाहिँ बसोबास गरेको जनताहरूको विषयमा चाहिँ समग्र रूपले चाहिँ कहाँको जनता चाहिँ अथवा कुन समुदाय चाहिँ बढी पीडितमा छ, कुन भूगोलमा बसोबास गर्ने जनताहरूलाई आधारभूत आवश्यकताहरू सेवा सुविधामा चाहिँ राज्यले पुर्याउनु पर्नेमा कहाँ अलिक बढी चाहिँ फोकस गर्नुपर्ने हो, केन्द्रित गर्नुपर्ने हो भन्ने दिशामा चाहिँ राष्ट्रिय सोच हुनु चाहिँ जरुरी छ। यहाँ हाम्रो चरित्र चाहिँ विगतदेखि नै के देखिँदैछ त्यो चरित्रमा चाहिँ परिवर्तन आएन कि परिवर्तन आउनु जरुरी छ। कि हामी सत्तामा हुँदाखेरि हामी अत्यन्तै भिन्न खाले चरित्रमा प्रस्तुत हुन्छौँ, सत्ताबाट बाहिरिने बित्तिकै अतिवादतिर चाहिँ हामी फेरि जान्छौँ, विरोधको नाममा विरोध हुन्छ नि। यो जस्तै राष्ट्रियताकै मुद्दामा होइन, राष्ट्रियताकै मुद्दामा पनि आफूलाई राष्ट्रवादी देख्ने, अरू दल चाहिँ सबै अराष्ट्रवादी हो, राष्ट्रघाती हो भनेर चाहिँ शीर्ष तहकै प्रमुख दलका शीर्ष तहको नेताहरू पनि त्यो बोल्नबाट चुक्नु भएको छैन कि, त्यति धेरै बोल्नुहुन्छ उहाँहरू। जबकि यो राष्ट्र निर्माणको निम्ति यो राष्ट्रलाई समृद्धिको दिशामा लान र संविधान निर्माणदेखि लिएर चाहिँ भावी संविधान कार्यान्वयनको दिशामा पनि प्रमुख राजनैतिक दलहरू मिल्नुको विकल्प त छैन नि त। यदि त मिल्नै पर्छ नि त। विगतमा पनि धेरै तिता मिठा भयो होला, कुन दलदेखि विभिन्न पार्टीमा भिन्न भिन्न पार्टी हो, आफ्नो आफ्नो सिद्धान्त छन्, स्वाभाविक हो इस्यु बेस रूपमा डिबेट हुनु। तर आफू चाहिँ राष्ट्रवादी अरू सबै अराष्ट्रवादी भन्ने जुन त्यो जुन हेर्ने जुन चस्मा छ नि, त्यसलाई चाहिँ परिवर्तन गर्न जरुरी छ।
राजनीतिक नेतृत्वमा जे जस्तो लडाईँ आरोप प्रत्यारोप भए पनि तर वास्तविकता त यो छ कि जनताले को राष्ट्रवादी राष्ट्रवादी भन्नाले को राष्ट्रका लागि काम गर्ने भन्ने नेता चिन्न पनि त सकेका छैनन्, त्यस्तो नेता देखिन पनि त सकेन।
त्यो त मलाई लाग्छ जनता सचेत छन्, पक्कै पनि कुन पार्टी अथवा कुन राजनीतिक दल अथवा कुन दलका
छुट्याउने मापदण्ड के हो नेतृत्व, त्यो भनिदिनुहोस् न।
नेतृत्वहरू छुट्याउने मापदण्ड भनेको त त्यो मापदण्ड त त्यो राखेर त भएन नि, त्यो जनताले मूल्याङ्कन गर्ने हो।
के मूल्याङ्कन गर्ने जनताले?
त्यो मापदण्ड चाहिँ
कामै नै भएन भने के को मूल्याङ्कन गर्ने?
होइन, जनताले त्यो कसले काम, कुन पार्टीले ठिक ढङ्गले काम गर्यो या गरेन, कुन नेतृत्वले गर्यो या गरेन भन्ने कुरा त मापदण्ड र परीक्षा त भनेको त चुनावै हो नि त। चुनावमा जनताले पुरस्कार गर्ने कि दण्डित गर्ने भन्ने त जनताको हातमा त त्यो बेला जनता वैशाली रूपमा चाहिँ आउँछ हुन्छ नि, मत आफ्नो मत प्रयोग
एक नम्बर पार्टी तपाईँकै भएको कारणले तपाईँहरू नै बढी राष्ट्रवादी हो भन्ने तपाईँको आशय।
होइन। हामी त के चाहन्छौँ भने, हामी त के सोच्छौँ भने आफू चाहिँ राष्ट्रवादी अरू चाहिँ सबै अराष्ट्रवादी भन्ने त्यो मानसिकता र त्यो सोच र त्यो विचार चाहिँ हामी कुनै पनि फोरममा दिँदैनौँ, किनभने हामी सबै पार्टीलाई सम्मान गर्छौँ। त्यो स्वाभाविक पनि हो। एउटा जिम्मेवार राजनीतिक दलले आफू चाहिँ राम्रो अरू चाहिँ नराम्रो हो भने नराम्रो भन्दै गर्दा चारवटा औँला चाहिँ आफैतिर पनि फर्किन्छ।
कंग्रेस नेताहरूले कसैलाई आरोप प्रत्यारोप लगाएकै छैन भन्ने कुरा होइन?
त्यसकारणले हामी होइन, हामी त त्यसरी एकदमै को राष्ट्रवादी र राष्ट्रघाती भन्ने हिसाबले हामी त्यसरी गएको, किनभने जनताले विश्लेषण गर्ने कुरा हो। र मलाई के गर्व छ भने जुन पार्टीको म सदस्य छु, नेपाली कंग्रेस, जसले परिवर्तनको निम्ति धेरै ठुलो आन्दोलनहरू उसकै नेतृत्वमा गर्यो र भर्खरै मात्रै संविधान जारी पनि कसले गर्न सक्यो त भन्दा नेपाली कंग्रेसकै नेतृत्व सरकार भएको बेलामा चाहिँ श्रद्धेय पार्टी सभापति प्रधानमन्त्री तत्कालीन सुशील कोइरालाज्यू भएको बेलामा संविधान जारी भएको हो। त्यस कारणले हामीले उहाँलाई संविधान पिता पनि भन्छौँ, हामी नेपालीहरूले, आम नेपालीहरूले भन्ने गरेको छ, त्यो स्वाभाविक हो। र राजनीतिक दलहरूले कम्तीमा पनि एक अर्काको चाहिँ जब हामी बहुलवादमा विश्वास गर्छौँ, प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यतामा हामी विश्वास गर्छौँ भने त्यस्ता खालका जुन आलोचनाहरू जो छ कसैलाई पीडा हुने होइन, पीडा हुने आलोचनाहरू जो चाहिँ सत्य पनि होइनन्, झुटको खेती नगरिदिन म अनुरोध पनि गर्न चाहन्छु, किनभने यसले चाहिँ जनतालाई भ्रमित हुन्छ। वास्तवमै हामीले इतिहास केलाउने हो भनेदेखि को राष्ट्रवादी र को के भन्ने कुरा त विश्लेषण त गर्छ नि।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाइदिनु भयो र यहाँलाई पनि, माउन्टेन टेलिभिजनलाई विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो अन्तिममा चाहिँ भन्न त्यही छ कि हामीले आलोचना भन्दा पनि एक अर्काको चाहिँ अस्तित्व स्वीकार गरेर चाहिँ हामीले यो राष्ट्रलाई चाहिँ सहमतिकै दिशामा डोराउन सक्यौँ भने र निर्वाचनहरू चाहिँ समयमा सम्पन्न गर्न सक्यौँ भने त्यो नै राष्ट्र र जनताको निम्ति हित हुन्छ भन्ने मलाई लाग्छ।
हस्, अस्तित्व स्वीकार गर्नको लागि भएका सियोहरूलाई निकालेर अर्को राख्ने, अर्कोलाई निकालेर अर्को राख्ने, संसदमा महिनौसम्म अडान लिने एक अर्का पार्टीले गर्नुहुन्न, यो पनि सुझाव राख्नुहोला। धन्यवाद।
होइन, ठिक छ, अब गलत कुरालाई त गलत त मानिहालिन्छ नि।
समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसके नेत्री उसा गुरुङ। उहाँसँग हामीले कार्यक्रम माउन्टेन संवादमा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।